नमस्कार, मेरो नाम भीमा खत्री। मेरो घर चाहिँ सुर्खेत सिन्चुमा हो। म चाहिँ इपिएसको एक्जाम दिन भनेर सुर्खेतबाट काठमाडौँ आएको थिएँ। हिजो 1 गते करिब 11 बजेको टाइममा म चाहिँ माछापोखरीदेखि कलङ्की आउँदा यही काठमाडौँको लोकल बसमा मेरो डकुमेन्ट र सामान कपडाहरू भएको कालो कलरको झोला गाडीमा छुटेको छ। आज 2 गते 3 बजेसम्म मेरो बायोमेट्रिक थियो भने भोलि 3 गते मेरो इपिएसको एक्जाम थियो, एक्जाम छ। पुलिस प्रशासनमा पनि खबर गरेको मैले, उहाँहरूले गाडी नम्बर वा यातायात थाहा भएमा मात्र भेटिन्छ भन्नुभयो। त्यसैले म यो भिडियो बनाउन गइरहेको छु। भोलि 3 गते मेरो परीक्षा छ। सबैजनाले भिडियो सकेसम्म गाडी सञ्चालक अथवा यातायात गर्दा यात्रुहरूले नि थाहा भएमा, यातायात यात्रुहरूले पनि थाहा भएमा यो भिडियो देख्नुभयो भने, कसैले त्यो कालो कलरको झोला हराएको छ, भेटिएको छ भन्ने थाहा पाउनुभयो भने हजुरहरूले दिएको कन्ट्याक्ट नम्बरमा प्लिज खबर गरिदिनु होला। त्यो डकुमेन्ट भेटिएन भने म इक्जाम नै दिन पाउँदिनँ। आज मेरो बायोमेट्रिक छ, भोलि इक्जाम छ, त्यो भेटाएन भने म इक्जाम नै दिन पाउँदिनँ। त्यसैले सकेसम्म सबैजनाले भिडियो सेयर गरिदिनु होला र यदि भेटाउनु भयो भने, भेटिएको छ, यस्तो ठाउँमा छ अरे भन्ने थाहा पाउनुभयो भने पनि दिएको कन्ट्याक्ट नम्बरमा चाहिँ फोन गरेर प्लिज भनिदिनु।